है साथीहरू, स्वागत छ बतासेको नयाँ भ्लगमा। सो आफ्टर लङ टाइम आज चाहिँ यसो भ्लग बनाउन मन लाग्यो। सो यसो मोटो भ्लग बनाऊँ अनि घुमौँ भनेर चाहिँ म नुवाकोटतर्फ जाँदैछु। नुवाकोटतिर जाऊँ भनेर चाहिँ निस्केँ, तर ठ्याक्कै कहाँ जान्छु चाहिँ थाहा छैन, ऱ्यान्डम हिँडेको हो होइन। बाइक त्यहाँ रेडी छ, मोटो भ्लग सेटअप नि रेडी गरिसकेँ होइन। अब निस्किन लागिरहेको छु। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ बुढानीलकण्ठ डाँडा गाउँ जाने साइडमा छु। अनि यताबाट नि त्यो टोखा निस्किन मिल्छ के, सो यताबाट टोखा हुँदै जाऊँ भनेर चाहिँ अहिले यहाँ रोकिएको अनि भ्लग स्टार्ट गरेको है। ल किप वाचिङ, कहाँ जान्छु के गर्छु हेर्दै गर्नु होला।
ल साथीहरू, मोटो भ्लग पनि सुरु भइसकेको छ। सो यहाँबाट चाहिँ म टोखा निस्किन लागेको खासमा। एन्ड त्यही हो, यता टाढा कतै जाऊँ भनेको चाहिँ अलि माहौल साहौल मिलिरहेको छैन, तालमेल मिलिरहेको छैन। घरमा बस्दा बस्दा नि दिक्क भयो कि, गर्मीले गर्दा घरमा नि बस्नै झ्याउ लाग्छ। That's why यसो साथीहरूलाई नि मुख देखाइदिउँ न युट्युबमा होइन। युट्युबमा चाहिँ अचेल युट्युब क्विटै गरेको जस्तो भइरहेको छ क्या मैले चाहिँ। न सर्ट भिडियो हालिरहेको छु न लङ भिडियो है, कस्तो त्यो जाँगरै चलिरहेको छैन कि अचेल। सो अब यसो कन्टिन्यू गर्नु पर्यो भनेको खै के हुन्छ। आजको नि कहाँ जान्छु के गर्छु थाहा छैन होइन, के कस्तो भ्लग बन्छ। गजाङ गजाङ जे पाइ त्यही बन्यो भनेदेखि त फेरि म त नहाल्ने मान्छे पो हो त यार, म त मान्छे खतरा छु होइन। सो यता अफरोड रहेछ यार, पिच रोड थियो कि जस्तो लाग्थ्यो त। अफरोड नहिँडे नि धेरै दिन भइसक्यो यार साँच्ची। भन्दा भन्दै पिच रोड पनि आगया। ल साथीहरू, टोखाको आइपुग्ने ठाउँ चाहिँ यही हो है। हामी उता सामाखुसी हुँदै आयौँ भनेदेखि चाहिँ यताबाट आइपुग्ने हो। अहिले यता बुढानीलकण्ठ हुँदै आउँदा चाहिँ यताबाट आइन्छ है। म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई बुढानीलकण्ठ साइडबाटै आउनुहोस्, जाम नि नपर्ने रहेछ, बाटो नि खाली खाली होइन। अब लामो छोटो चाहिँ मलाई थाहा भएन, उस्ता उस्तै नै लाग्यो। जे होस् यताबाट चाहिँ अलि आनन्द हुने रहेछ ल टोखा आइपुग्न। अघि ज्याकेट लगाइरहेको थिएँ, अहिले ज्याकेट खोलेको है, यस्तो आनन्द भइरहेछ नि, शीतल फिल भइरहेछ। तर हातको छाला चाहिँ डढ्ने भयो होइन, तर केही छैन, अनुहार एउटा गोरो भए पुगिहाल्यो नि, पुरै जिउ किन गोरो हुनु पर्यो भने।
अहिले चाहिँ म यो शिवपुरीको डाँडो चढ्दैछु है। यो यस्तो गर्मी समयमा चाहिँ यस्तो जङ्गलको बाटो हिँड्न चाहिँ लास्टै मजा आउने के, शीतल फिल हुने है, आनन्द है। खासै भिडभाड नि छैन, हो हल्ला नि छैन, एकदम चिल के। सो गर्मी समयमा चाहिँ यस्तो बाटोमा ट्राभल गर्न जरुरी छ, माइन्ड फ्रेस हुन्छ। तर अघि ज्याकेट खोलेको गर्मी भयो भनेर यो डाँडोमा चाहिँ हल्का चिसो चिसो चाहिँ फिल भइरहेछ है। एन्ड पानी पर्छ कि पर्दैन आज, के छ दिन है। पानी पर्यो भनेदेखि चाहिँ ल्याङ हुन्छ फेरि ल्याङ। ल साथीहरू, अहिले चाहिँ म यो चौकी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेँ। सो म चाहिँ यताबाट यो यता गुर्जे के लेखा हो, गुर्जे होम सेक्रेटरी के के लेखा, यताको साइडबाट चाहिँ अब उता कता कता जाने प्लान गरेँ है मैले चाहिँ। अब यता सिधै त उता नुवाकोट बजारै जाने साइडको बाटो चाहिँ म धेरैचोटि हिँडेको छु होइन। सो यता चाहिँ के रहेछ, तर यता पानी पर्ला जस्तो भइरहेछ यार। अघि काठमाडौँ साइडमा यस्तो त्यो के अरे गर्मी हुने गरी घाम लागेको थियो है, यता हेर्नु न घामै छैन के। ज्याकेट खोलेको नि ज्याकेट झिकेर लाउनु पर्ला पर्ला जस्तो अवस्था आइसक्यो, चिसो। सिरिरिरी हावा चल्यो मनैमा कि बनैमा। ल है साथीहरू, यदि तपाईँहरूलाई लाकिनचुली झरना जानु छ भनेदेखि यहाँबाट जानु होला। यो उकालो चढ्ने जाने अनि मजाको अफरोड हान्ने पुगिन्छ मजाले। अब अहिले त झरना छैन होला, अब बर्खा टाइम सकेसी ए अथवा सकेसी भन्छु,
बर्खा टाइम सुरु भएपछि चाहिँ मजाको झरना आउँछ, त्यहाँ जानु होला। म त दुईचोटि गइसकेँ, सो यसपालि पनि जान सक्छु, मेरो कुनै ठेगान छैन, बतासेको कुनै ठेगान छैन हजुर। यो ठाउँको नाम यताउति के भन्ने चाहिँ मलाई केही पनि थाहा छैन है। आउन चाहिँ आइरहेको छु, तर कता कता सुनेको चाहिँ यो बाटो हुँदै नै दुप्चेश्वर चाहिँ जान मिल्छ अरे, तर सुनेको मात्रै, यो नि कन्फर्म कुरो चाहिँ होइन है। वाउ कति राम्रो के, ड्रोन उडाउनु पर्छ कि यार, यो कालो पिच रोडमा दामी आउँथ्यो होला। ओहो सो ब्युटिफुल प्लेस। बाटो राम्रो भएपछि ठाउँ त्यसै दामी देख्छ कि, विकसित टाइपको होइन। अब यो बाटो घाङ्राङ घुङ्राङ धुलो उड्ने अफरोड छ भनेदेखि चाहिँ यो ठाउँ यति दुर्गम लाग्छ नि है। बाटो पिच भएपछि धेरै फरक पर्छ कि, धेरै धेरै धेरै। यो तल नि कस्तो दामी कालो पिच रोड छ कि, यो ढलान सकेपछि हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, मकै नि कति ठुल्ठुलो भइसक्यो यार, हाम्रोतिर त सानै छ त। यता त घोगा कि घोका के भन्छ त्यस्तो नै आउनु थालिसकेको रहेछ। अनि सोल्टीहरू ट्रिपल लोड कुदिरहेका छन्। ओहो सल्लाघारी नै आइपुग्यो। Wow so beautiful. सल्लाघारी भएको ठाउँमा चाहिँ तातो हावा डेन्जरै चल्ने कि यार, यस्तो तातो हावा चलिरहेछ अहिले। ल welcome to Sellagari. तर यो ठाउँको नाम के हो थाहा पाउन पाए चाहिँ मजा हुन्थ्यो है। तपाईँहरूलाई नै म यो ठाउँमा छु है साथीहरू भन्न पाइन्थ्यो, तर ठाउँको नामै थाहा भएन के। यता चाहिँ के खाले डाँडा हो यार, आमामा के खाले डाँडा हो यो, छुट्टै दुनियाँ छ यहाँ फेरि। नाइस नाइस नाइस, हेर्दा चाहिँ छुट्टै टाइपको देखिरहेको छ है यता नि। सो अहिले चाहिँ म चालिसे भन्ने ठाउँमा आइपुगेको रहेछु। यहाँ भलिबल प्रतियोगिता भइरहेको रहेछ त, डेन्जर। बाबा कति मान्छे हो हेर्न आएको, तर म माथितिर जान्छु है गाइज। चालिसे भन्ने लेखाएको थियो त्यो चोकमा है, ठाउँको नामै त होला नि चालिसे, चालिसे खोला पुल नै लेखाएको रहेछ। ल चालिसे नै होला यो ठाउँमा, चालिसेहरू धेरै छ कि क्या हो। अलिकति माथिसम्म गएर आउँछु, नभए यता कता डाँडातिर गाउँ देखाएको थिएँ, नभए त्यो डाँडातिर जानु पर्ला। अहिले एकछिन यता गई हेरौँ क्या है इधर, इधर भी देखौँ एकचोटि। यता चाहिँ बाटो अलि ध्वस्त जस्तै रहेछ, पिच भयो नि। उता तलतिर जाने चाहिँ दामी देखाएको थियो है। ओके गाइज, यो माथिको उकालो चढ्यो भने चाहिँ दुप्चेश्वर जाँदो रहेछ है। त्यही लेखा हो कि के लेखा हो यहाँ, ठ्याक्कै त्यही लेखा देखेँ मैले चाहिँ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दुप्चेश्वर 35 किलोमिटर, माने भन्ज्याङ 7 किलोमिटर भनेर लेखा रहेछ। अब यताबाट हो कि अब तलबाटै गएर चाहिँ दुप्चेश्वर जाने भने हो कि यहाँबाट जाने भने हो, त्यो चाहिँ मलाई नि थाहा भएन, जस यस्तै लेखिरहेको रहेछ। ल ल है साथीहरू, कुन दुनियाँमा आइपुगियो म त है। यस्तो ठाडो उकालो चढिरहेको छु अघिदेखि होइन। धन्न बाटो चाहिँ कतै पिच कतै ढलान रहेछ। यो बाटो पिच नभएको भए त यहाँ त के होइन कि तल यस्तो डेन्जर ठाडो उकालो छ कि ढलान चाहिँ गरिदिएको छ है। ढलान नगरेको भए त यो बाटोमा बाइक गाडी भने त त्यही हो, आशै नगर्दा नि हुन्थ्यो। धन्न पिच छ। अब गइरहेको छु, कहाँ जाँदैछु नि थाहा छैन, कहाँ पुग्छु नि थाहा छैन कि यस्तो तालले हिँडिरहेको छु। अनि म चाहिँ अघिदेखि पसल खोज्दै हिँडिरहेको छु कि होइन, यता पसलै छैन भने पिच ढलान पिच ढलान चाहिँ छ बाटो होइन। पिच चाहिँ न्युली बनाएको हो कि के हो यार, कालो पिच छ। अनि यहाँ माथि चाहिँ के स्तूपा जस्तो छ, स्तूपा भनेर मखनै पर्नुहुन्न यार। यता त तामाङ गाउँहरू रहेछ भनेदेखि त डाँडामा मसान घाट पो हुन्छ त यार। भन्दा अहिले भुटको समय त गइसकेको रहेछ, 2 बजिसकेको रहेछ। सो पसल भेट्यो भने चाहिँ एकचोटि बस्नु पर्यो भनेको बाइक नै ओभर हिट भइसक्यो कि, यस्तो गर्मी भइरहेको छ त्यसमाथि है। ल ल ल ल ल के रहेछ यहाँ, के रहेछ बाटो हेर्नु न, यस्तो ठाडो छ ल। यो ढलान नगरेको भए त असम्भवै हो क्या यहाँ आउने भने। के रहेछ है, तर दामी देखिरहेछ।
ल बाइकै अघिदेखि एकमा छ कि, एकमा चलिरहेको छ अघिदेखि। अब चाहिँ दुईमा हाल्नु पर्यो। ल ल जा, दुईमा नै कहाँ गतिलोसँग तान्न सकेको छ र बाइकले।
साथीहरू म चाहिँ यस्तो डाँडोको टुप्पोमा आएँ होइन, अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ कि यस्तो दामी देखिरहेको छ। तर वेदर अलिक क्लिन भएन कि, क्लिन भन्दा नि क्लियर भएन कि, यस्तो दामी देखिरहेको छ कि। खेतहरू हेर्नुहोस् न, नाइस नाइस। झोलुङ्गे पुल नै रहेछ, तर धेरै टाढा छ, थाहा छ यो कम त टाढा छ, हेर्नुहोस् है कम त टाढा छ। ल आमामा यसरी हेर्नुहोस् ल, खेतहरू हेर्नुहोस् न। यहाँ ड्रोन उडाउन पाए यस्तो दामी हुन्थ्यो यार, तर कहाँबाट जाने नि थाहा भएन है। नाइस प्लेस, गाउँहरू नै दामी छ। ल अहिले चाहिँ एकछिन बाइकलाई रेस्ट दिएको, यस्तो हिट भइसक्यो होइन। अनि म आएको बाटो यही हो, यस्तो छ बाटोको ताल, पिच चाहिँ पिच छ होइन, तर ओभरै ठाडो के, लास्टै ठाडो। हावा चलिरहेछ धन्न, घाम लागेको छैन, त्यो भएर चाहिँ अलिकति मजा आइरहेछ। ल ठिक छ, नयाँ ठाउँ।
जो साथीहरू हामीले चाहिँ यताको वडा अध्यक्ष अब को हो, सायद गाउँपालिका नै होला यो त, नगरपालिका पक्कै होइन। जस त्यो मान्छेलाई चाहिँ thank you भन्नै पर्छ। अनि मेरो तर्फबाट सेल्युट पनि छ यार, यस्तो दामी पिच रोड ल्याएको छ कि यो बस्तीमा, सो ब्युटिफुल। हेर्नु न, बाटोको कारणले यो ठाउँ छुट्टै देखाएको छ कि, नत्र यो ठाउँ यति दुर्गम ठाउँ हो नि होइन, बाटो चाहिँ अति बबाल बनाइदियो हो यार। ल को हुनुहुन्छ यो ठाउँको वडा अध्यक्ष, वडा सदस्य, अब के के हुन्छ होइन, मेन नाइकेहरू, उनीहरू चाहिँ को हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। र कसैलाई थाहा छ भने प्लिज तपाईँहरू पनि धन्यवाद दिनु होला मेरो भिडियो मार्फत। अनि यहाँ चाहिँ के मन्दिर सन्दिर केही छ जस्तो छ होइन, के छ थाहा छैन, जङ्गल नै बाक्लै रहेछ, म चाहिँ गइनँ। जस मलाई यति आनन्द आइरहेछ कि यो पिच रोडमा है, अति आनन्द अति आनन्द है, कहिले नपुगेको छुट्टै दुनियाँमा पुगे जस्तो होइन, हुन त छुट्टै दुनियाँ हो। जे होस् दामी छ। जे होस् मैले चाहिँ अब यता एउटा पसल चाहिँ भेटेँ हुने भनेको, पसल चाहिँ छँदै छैन, फेरि एक ठाउँमा नि पसल छैन है। ठाउँ ठाउँमा घरहरू छ, बाक्लै घरहरू नि छ होइन, तर पसल चाहिँ एक ठाउँमा नि देखिनँ कि मैले। एकछिन पसलमा बसेर चिसो सिसो खाऊँ भनेको होइन, पसल चाहिँ देखिनँ। पानी नै डेन्जर खान मन लागिसक्यो, तर केही छैन, म यहाँको माहौलसँग इन्जोय गरिरहेको छु, मलाई भाइब पुरै मन परिरहेको छ। ओ एउटा माथि डाँडा छ क्या होइन, चिल्ले, ए चिल्ले भन्छ कि चिन्ने डाँडा छ, टक्लो डाँडा। जाँदा जाँदै बरु यो बाटो त्यहीँ पुगे नि हुने जस्तो भइसक्यो। एकदम ब्युटिफुल देखिरहेको छ होइन, अब क्यामेरामा चाहिँ देखाएको छैन होला, तर यो बाटो काहीँ न काहीँ चाहिँ निस्किन्छ स्योर होइन, कहाँ निस्किन्छ चाहिँ थाहा छैन। न उता दुप्चेश्वरै निस्किन्छ कि होइन, नत्र जस्ट यो गाउँको लागि मात्रै भनेर यो पिच त नआउनु पर्ने हो होइन। पिच चाहिँ अति बवालै पिच बनाइदिएको छ है। अब सोध्नलाई नि त्यही त नि, कोही मान्छे छैन कि, जस ऊ त्यो पोइन्टमा पुग्ला जस्तो लागिरहेको छ मलाई। बाटो फेरि यहाँबाट घुमेको छ होइन। जस आजको त त्यही हो कि मलाई भ्लग बनाउँदै आइरहेको छ होइन, भ्लगको टाइटल के राख्ने समेत थाहा छैन कि, right to this place that place भनौँ भने नि ठाउँको नामै थाहा छैन अहिलेसम्म है। सो टाइटल के राख्ने नि थाहा छैन, के गर्ने नि थाहा छैन। यसो धारासारा भेटे नै हुने नि यार, यस्तो पानी प्यास लागिरहेको छ झ्याक्ने। सो एकछिन यो ब्युटिफुल लोकेसनमा चाहिँ मैले ब्रेक लिएको, एक दुईवटा फोटो नि खिचेँ। Then अब एउटा मैले चाहिँ डेस्टिनेसन पोइन्ट चाहिँ देखेँ है गाइज, देखेँ भन्नाले अघि नै मैले भन्न त भनिसकेँ, एउटा चिल्लो डाँडा छ, त्यहाँ जानु पर्ला भनेको चाहिँ त्यहाँ चाहिँ बाइकहरू गाडीहरू जान्छ अरे, बाटो चाहिँ हल्का अफरोड छ अरे होइन। सो म चाहिँ त्यता जाने प्लान गरेँ है, ओ पारी छ, त्यता जानु पर्यो। दुप्चेश्वर यहाँबाट 30 किलोमिटर बाँकी रहेछ। तर तपाईँहरू दुप्चेश्वर आउनुहुन्छ भने चाहिँ अब साधनको कन्डिसन एकदम राम्रो छ भने चाहिँ यतैबाट आउनुहोस् होइन, नत्र अलि पिकअप सिकअप खासै राम्रो छैन भने चाहिँ उतैको बाटो जानुहोस् है। यता चाहिँ कस्तो छ भन्दाखेरि बाटो लास्टै ठाडो छ, पिच चाहिँ पिच हो, पिच त उता नि पिचै हो, यता नि पिच हो होइन, तर लास्टै ठाडो छ। सो अब बाइकको कन्डिसन के कस्तो छ तपाईँहरूको त्यो अनुसार चाहिँ मिलाएर आउनु होला। ल साथीहरू, हामी दुप्चेश्वर जानु पर्यो भनेदेखि चाहिँ यो माने भन्ज्याङ चोकबाट यताबाट गयो भनेदेखि चाहिँ दुप्चेश्वर रे, यताबाट गयो भनेदेखि के भन्दै थियो नाम बिर्सेँ। अब मैले अघि एउटा डाँडा जान्छु भनेको चाहिँ यता रे, यहाँदेखि चाहिँ अफरोड रे, तर 5 मिनटमै पुग्छ अरे है अफरोड भयो नि। अनि त्यस्तो गाह्रो टाइपको अफरोड चाहिँ छैन रे। ए अहिले गाह्रो हुन लागिसक्यो मलाई चाहिँ। ल ठिक छ, पानी पऱ्यो भनेदेखि चाहिँ अलिक गाह्रो गाह्रै हुने रहेछ। ल धन्न पानी परेको छैन, तर पानी जतिखेर नै पर्न सक्छ है। Let's see माथि गएर के कस्तो भ्यू देखिन्छ। जाँदैछौँ। अलिकति कन्फ्युजन भयो है साथीहरू, त्यहाँ दुईवटा बाटो छुटेको रहेछ है। अनि कहाँबाट जाने कहाँबाट जाने भयो। म चाहिँ यताबाट आइरहेको छु। गाडीहरूको टायरहरूको दाम चाहिँ यही बाटोमा छ, यही बाटो हो कि होइन। अघि त्यहाँ सोधेको 5 मिनट भन्थ्यो, हुन त म आएको 5 मिनट त भएको छैन। एकछिन 5-10 मिनटसम्म चाहिँ गई जान्छु, होइन रहेछ भने फर्केर फेरि तल अर्को एउटा बाटो छ क्या, त्यो बाटोबाट नै ट्राई गर्छु म। जस पानी चाहिँ नपरोस् होइन, त्यही हो। माथि पुगेपछि हुन त अहिले घाम लाग्न थालिरहेको छ यता। र त्यही हो, exploring hidden place of Nuwakot हुँदैछ। त्यहाँ हाइकिङ गर्नको लागि चाहिँ खुड्किलोहरू बनाइदिएको छ है तलदेखि नै। म चाहिँ हाइक साइक गरिनँ है, किनकि काठमाडौँ फर्किनु छ। अनि प्लस यता बस्छु भने नि होटेल होमस्टेहरू केही रहेनछ हो। होमस्टे होटेलको कुरै छोड्नुहोस् कि खाजा खाने ठाउँ समेत छैन ल। त्यो माने भन्ज्याङमा चाहिँ एउटा पसल चाहिँ रहेछ, काचाङ कुचुङ स्न्याक्स टाइपको किन्न चाहिँ पाइन्छ होइन। खाजा खाने टाइपको ठाउँ चाहिँ यता कहीँ केही रहेनछ ल। पानी पऱ्यो भने चाहिँ बिजोग हुने रहेछ यार, यो बाटो चिप्लिने खाले रहेछ। 3 बज्न लागिसक्यो, हुन त घरबाट हिँड्दै 11 बजे हिँडेँ, कहाँ जाने कहाँ जाने भएर हावातालमा हिँडेको होइन। समयमा त कहाँ के हुनु र, ल केही छैन। अफरोड चाहिँ अफरोडै रहेछ होइन, ढुङ्गावाला अफरोड चाहिँ रहेनछ। ओके गाइज, म चाहिँ आइपुगेँ है। यहाँ खुट्किलो नि बनाइदिएको रहेछ, रान्चे डाडा रहेछ है, रान्चे डाँडा, डाँडा कि डाँडा, अब त्यो चाहिँ मलाई थाहा भएन, मेरो लागि सबै एउटै हो। सो जाँदैछु माथि एकछिन होइन, पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। Let's see के छ कस्तो छ। ब्रदर पहिला यसो इन्ट्रोडक्सन गरौँ न।
हजुर हजुर। ए म चाहिँ यहीँ दुप्चेश्वर गाउँपालिका वडा नम्बर 5 मै हो।
यो दुप्चेश्वर हो?
हजुर हजुर। यता यो ठ्याक्कै यहाँदेखि यता दुप्चेश्वर पर्छ, यो डाँडादेखि उता फेरि शिवपुरी पर्छ होइन।
ए हजुर।
अनि म चाहिँ यहीँ दुप्चेश्वर गाउँपालिका हो, यताकै मान्छे हो, बासिन्दा हो।
ल यो ठाउँको के इतिहास छ भन्नुभयो होइन अघि?
इतिहास चाहिँ मलाई नि एक्ज्याक्टली त्यस्तो खासै राम्रो थाहा छैन, अब यता भाइले अलिअलि भाइले थाहा होला होइन। अनि त्यही हो, यहाँ चाहिँ पहिला लो राजा भन्ने चाहिँ हुनुहुन्थ्यो अरे। अब त्यो त हामीलाई पनि खासै थाहा छैन, अब एक्ज्याक्टली अब नाम यता चाहिँ खासै थाहा छैन। अब यहाँको अलिकति भनौँ न अलिक उमेर गएको अब व्यक्तित्वहरूसँग चाहिँ अलिक राम्रो थाहा होला। माथितिर तपाईँ जानुभयो भने माथितिर थाहा पाउनुहुन्छ।
यो ठाउँमा त्यो घुम्न पर्ने ठाउँ कुन कुन छ अरे यता आएपछि?
घुम्नुपर्ने पनि ठाउँ तपाईँ यहाँबाट आउँदाखेरि टोखाझोरबाट आउँदाखेरि ल भयो समथिङ 25 किलोमिटर होला यहाँसम्म आउँदाखेरि। अनि यही बाटो 32 किलोमिटर त्यस्तै समथिङ बिचमा होला, अब तलमाथि 1-2 मिटर फरक पर्ला। यहाँबाट आउँदाखेरि तपाईँ यता खोलेगाउँ हुँदै यता तल चालिसे हुँदै माथि यता नेपाली उकालो चढेर माने भन्ज्याङ हुँदै यही जुन हामी अहिले भिडियो सुट गर्नुभएको ठाउँमा आइपुग्नुहुन्छ। त्यहाँबाट फेरि यता तलतिर झरेपछि यहाँ समुद्र कामचोक हुँदै समुद्रटार गएर फेरि पारिपट्टि दुप्चेश्वर त अब सबैले थाहा नै छ है प्रायः जस्तोले।
अनि डुब्जेश्वर गएपछि तपाईँहरू फेरि त्यही बाटो फर्केर आउँदाखेरि तपाईँहरू यहाँबाट जाँदाखेरि यता ठ्याक्कै पारीदेखि नि, अहिले चाहिँ अलि यो मौसमले गर्दा अलिक राम्रो देखिँदैन होला, पारी घ्याङ्सौरा छ, त्यहाँबाट तपाईँहरू त्यहाँ घुम्न सक्नुहुन्छ, राम्रोसँग ठाउँ छ त्यहाँ पनि। अनि त्यहाँबाट फेरि अब तपाईँहरू यतैबाट निस्किनुहुन्छ भने यहीँ डाँडा मुनिबाट बाटो पनि छ, फेरि त्यहीँबाट तलतिर लाग्यो भने तपाईँहरू 25-26 मिनट के अरे तपाईँको आधी घन्टाको बाटोमा काठमाडौँ पुगिन सक्नुहुन्छ।
के भन्नु छ? ल कस्तो लजाउनु हो केटी मान्छे जस्तो।
अनि यो फेरि यता पारी पनि छ है, यो डाँडा, यो क्याथेड्रल भन्ने नि टाढा यहाँ एउटा यहाँ के हो फेरि छ नि, यहाँ त्यही छ नि के मङ्जो झिहो भन्ने हुन्छ हाम्रो अब यो तामाङ भाषाबाट चाहिँ। हजुर हजुर। अनि त्यो हजुर कुलदेवता त होइन कि अब त्यो पहिला इतिहास अब एउटा मङ्जो झिहो भन्ने चाहिँ अब त्यहाँ एउटा कुलदेव जस्तै हो।
के कुल देउता जस्तै कि?
त्यहाँ त्यो माने झ्याउडा माथितिर उकालो तपाईँहरू हिँडेर पनि जान सक्नुहुन्छ, अलिक माथिसम्म बाइक पनि जान्छ। अनि उता हाम्रो सुन्दरी जल के हो माथि छ नि के पारी हेलम्बु हो, त्यता जाने बाटो त त्यहाँबाट हुँदै काठमाडौँ छिर्न पनि सक्नुहुन्छ।
ए ल धन्यवाद छ है।
ए हस् हस्, ए हस् सर हस्।
ल तपाईँलाई हामी माथि गराउँछौँ है। ल बाई बाई। ल थाहा पाउनुभयो होइन, मलाई यो ठाउँको बारेमा केही थाहा छैन। ठ्याक्कै दुईजना ब्रदर भेट्नुभयो, उहाँहरूले जे जे भन्नुभयो त्यही होला अब होइन। उहाँहरू चाहिँ यहीँको बासिन्दा रे लोकल होइन। सो त्यही हो। अब यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सनको काम भइरहेछ। अब मेबी केही वर्ष दिनमा चाहिँ दामी मूर्ति सुर्ती के के नि बन्दैछ अरे यहाँ। Let's see. ल खुट्किलो चाहिँ यहाँसम्म आइपुगेको रहेछ। यहाँ फेरि दाइ दिदीहरूले बनाउँदै हुनुहुँदो रहेछ। ल हिँड्नु भनेपछि गाह्रो। के छ हौ दाजु, खाजा खानुभयो? ए काम गरिरहनु भयो रहेछ मजाले है। के माथिसम्मै पुऱ्याउने हो यो खुट्किलो यो साल कि अर्को साल होला? के छ दिदी, खाजा खानुभयो होला? यहाँ दिदी दाइ भाइ सबैजना मस्त काम गरिराख्नु भएको छ। अब चाहिँ यति चढ्दै स्याहाँ स्याहाँ फ्याँ फ्याँ भइसक्यो, गाह्रो छ। ल यता भाइहरू नै काम गरिरहेछ है। के छ सोल्टीहरूको हालखबर? हो धम्माधम काम भइरहेको रहेछ है यता। खाजा खाइयो त? ए पचिसक्यो होला त्यसो भए। अनि ल यहाँ स्याहाँ नै भइयो। तर तलबाट हेर्दा चाहिँ कस्तो नाङ्गो डाँडा देखाएको थियो है। यहाँ माथि चाहिँ पुरा झारहरू रहेछ, झारै झार। ल अब यहाँ माथिबाट चाहिँ म ड्रोन सट लिन्छु होइन, के कस्तो आउँछ यसो हेर्नुहोस् अनि प्रतिक्रिया दिनुहोस्। ल यहाँ चाहिँ राउन्डै के भनाउनु लागिरहेको छ होइन, समथिङ के भन्थ्यो यार, मूर्ति, के को मूर्ति बनाउनु लाग्छ अरे यहाँ। ल साथीहरू, म चाहिँ यहाँ एक सर्ट ड्रोन सर्ट लिउँ भनेर चाहिँ होइन, ड्रोन झिक्दैछु। ब्याग अनि के के छ के के छ कि आमामा, पानी पनि ल्याएको छु मैले है। अब चट्ट लाएर एक झल्को चाहिँ होइन ड्रोन सर्ट नै हानिदिउँ न। छ त हामीसँग ड्रोन होइन, ड्रोनमा चार्ज चाहिँ छ कि छैन थाहा छैन है। अस्ति नै चार्जमा राखेको थिएँ। हावा चलिरहेछ यार, यो हावा धान्न सक्ने कि नसक्ने ड्रोनले त्यो चाहिँ थाहा भएन। यस ट्राई चाहिँ गरौँ न, यहाँसम्म आएपछि भएको कुराको युटिलाइज गरौँ। अब ड्रोन सर्ट हेर्नुहोस्, 3 2 1 गो।
चाहिँ म ऱ्यान्डम पारामा आएको हो होइन साथीहरू, कसम मलाई यो ठाउँमा यस्तो टाइपको ठाउँ छ भन्ने मलाई थाहा नै थिएन। अनि बल्ल थाहा पाउँदैछु कि यो चाहिँ दुप्चेश्वर गाउँपालिका पर्दो रहेछ होइन। मलाई केही थाहा थिएन, मैले भिडियो स्टार्टिङमै भनेको थिएँ ऱ्यान्डम पारामा हिँड्छु म, नुवाकोट चाहिँ जान्छु भनेको थिएँ होइन। तर दामी ठाउँमा आयो यार। अब उता पर चिया बगान नै छ अरे कि होइन, सानोतिनो पिकनिक स्पट टाइपको के के छ अरे, आधा घन्टा जति लाग्छ अरे होइन। त्यहाँ नि जाउँ कि नजाउँ भइरहेको छु, कन्फ्युज भइरहेको छु होइन। अब पहिला तल पुगौँ, माने भन्ज्याङ पुग्नुपर्छ अरे, अनि माने भन्ज्याङबाट जान्छ अरे कि त्यो ठाउँमा। अब let's see होइन, म जान नि सक्छु नजान नि सक्छु। यदि आज गइनँ भने चाहिँ म नेक्स्ट टाइम स्योर आउँछु कि। अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि यता धेरै ठाउँहरू छ अरे कि घुम्ने, यताउति दामी प्लेसेसहरू टन्नै छ अरे। सो दुप्चेश्वर गाउँपालिका चाहिँ अब मजाले चाहिँ होइन एक्सप्लोर गर्नु पर्यो है। खासै मान्छेहरू आउँदैन अरे यो ठाउँमा यस्तो फोटो भिडियो खिच्ने हिसाबले। सो अब मैले स्टार्ट गर्नु पर्ला जस्तो लागिरहेको छ कि, सोचिरहेको छु। Let's see होइन। अब यहाँको लोकल ब्रदर्ससँग अब त्यो नम्बर साटासाट नै भयो। अब नेक्स्ट टाइम म कुनै बेला आउने भयो भने त्यो ब्रदरहरूलाई चाहिँ कन्ट्याक्ट गर्छु, अनि कुन कुन ठाउँ छ यता घुम्न लायकको होइन सोध्छु, then आउँछु होइन, एक्सप्लोर गर्छु। अब चाहिँ युट्युबलाई फेरि कन्टिन्यू गर्नु पऱ्यो कि, त्यही हो ल। अब चाहिँ म यहाँबाट निस्किन्छु है।
अब चाहिँ घ्याङ्सौरातिर जाँदैछ है साथीहरू। ल ब्रदर अब यता लाग्यो है, आधा घन्टा जतिमा पुग्छ अरे, दामी छ अरे ठाउँ होइन। भर्खर यहाँ पसलको बालाई नि सोधेको, अब कस्तो छ अब त्यहीँ गएपछि थाहा हुन्छ। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ अरे है यता चाहिँ। अब let's see, अब जान्छु भनेर आँट गरेपछि अब बाटो जेसुकै होस्, पानी चाहिँ नपरोस् होइन। पानी पऱ्यो भनेदेखि चाहिँ मेरो फेरि ट्राभल पार्टनरको रेनकोट छैन कि, बोकेर त आइज भनेको थिएँ, मा चाहिँ नबोकी आएको रहेछ। मैले मेरो लागि चाहिँ बोकेको छु। यस्तो पानी जम्मा भएको ठाउँमा चाहिँ अलिक अन्दाज नहुने कि। ल यता चाहिँ तामाङ बस्ती रहेछ साथीहरू, तामाङै तामाङ छ अरे। ल यहाँ केटाकेटीहरू खेल्दैछन् मजाले। हेलो हेलो ल साथीहरू, म चाहिँ यस्तो यस्तो बाटोमा हिँडिरहेको छु है। यता चाहिँ खासै गाडी बाइक नहिँड्ने रहेछ यार, बाटोको अवस्था देखेर मलाई त्यस्तै लाग्यो। हेर्नु न घाँसहरू, बाटो हो कि के हो कन्फ्युज हुने के ठाउँ ठाउँमा होइन। 10 मिनट जतिमा पुग्छ भन्दै हुनुहुन्थ्यो भर्खरको दुई चारजना दाजुभाइहरूले, पुग्छ कि पुग्दैन। भोलि छुट्टी छ, त्यो भएर चाहिँ मलाई घर ढिलै भयो नि, ए ढिलै पुग्ने भयो नि मलाई टेन्सन छैन। यो क्याबले चाहिँ अर्को अर्कै देखिरहेको छ होला होइन, मोटो भ्लग केही छैन। घाम लाग्दा फेरि क्याप नि चाहिन्छ नि त, that's why मैले क्याप यहीँ राखिरहेको छु ह्यान्डलमा। बाटो चाहिँ यस्तै यस्तै छ है साथीहरू, पानी पर्दा चाहिँ बर्खा टाइममा चाहिँ अलिक गाह्रो हुने रहेछ यताको बाटो। यहाँ त ठिकै छ, उता उता चाहिँ रातो माटो नै छ पुरै। दुप्चेश्वर गाउँपालिकातिर चाहिँ म भौतारिरहेको छु। ल साथीहरू, नन स्टप जङ्गलको बाटो सुरु भएको छ है मेरो। सुनसान रहेछ ल यता त, केही भयो नि गुहार्ने ठाउँ नि, ए गुहार्नलाई मान्छे नै कोही रहेनछ यार, लास्टै सुनसान रहेछ। बस्तीको नाममा केही छैन, मान्छेको नाममा त झन् केही छँदै छैन। सुनसान बाटोमा चाहिँ म अफरोडको मजा लिइरहेको छु मेरो बाइकमा। खै त यार 10 मिनट जतिमा आइपुग्छ भनेको थियो त, नाम निशाना केही छैन, 10 मिनटमा आइपुग्ला जस्तो। नाम निशाना भन्दा नि छाँट काँट केही छैन भनौँ न।
अलि बिजोग बनाउला बनाउला जस्तो सिचुएसन आयो है साथीहरू। पानी नपरोस् भनेको त पानी त खस्न पो थाल्यो त यार, सिमसिम पानी खस्यो भनेदेखि त कसरी जानु घर? ओ my God. त्यसमाथि यार भिडियो बनाउँछु भनेर आएको छु यता घ्याङ्स्वरा, भिडियो बनाउन नि पाएन भनेदेखि होइन। 5 नै बजेको छैन, फेरि कस्तो अँधेरो देखिरहेछ के, यस्तो त नहुनु पर्ने हो। ल यता चाहिँ गाउँहरू आउन थाल्यो है, जङ्गलको बाटो सकियो जस्तो छ। ल यहाँ नि पसल रहेछ। बाबा 10 मिनट चाहिँ डेन्जर जङ्गल रहेछ यार। 10 मिनट त थिएन होला, 5 मिनट त्यस्तै थियो होला। चिया बगान छ भनेर पठाएको छ सोल्टीहरूले होइन, दामी छ भनेर। चिया बगान चाहिँ कस्तो छ कुन्नि, मकैबारी मात्रै छ कि। ओ गाडी देखियो यार, आमामामामामा गाडी देखियो यार। ल यहाँ केटाकेटीहरू, ल बाइक पनि देखियो त सँगसँगै, के हो उतासम्म चाहिँ केही थिएन यार, यता एकैचोटि गाडी र बाइक देख्छु त यार। ल साथीहरू घ्याङ्स्वरा चाहिँ आइपुगियो, पानी पर्न नि थाल्यो सिमसिम है। पिकनिक स्पट छ भन्थ्यो मान्छेहरू, पिकनिक नै आएको जस्तो छ है। ल ओ पार्क सार्क टाइप पनि रहेछ त, के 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 चियाबारी जाने चाहिँ कहाँबाट रहेछ त, अब शहीदहरू नि रहेछ क्या हो, मूर्ति बनाइरहेछ त।
ल साथीहरू, म चाहिँ घ्याङ्स्वरा आइपुगेँ। अब यहाँको ड्रोन सट एकचोटि हेर्नुहोस् है। 3 2 1।
पिकनिक स्पट है गाइस, पिकनिक स्पट। यो गाडीमा चाहिँ पिकनिक आएको टोलीहरू हुनुहुन्छ, माथि चाहिँ इन्जोय गरिराख्नु भएको छ होइन। सो भलिबल कोर्ट नै रहेछ, उता चाहिँ फुटबल ग्राउन्ड रहेछ होइन। सो अँध्यारो भएको हेर्नु न यार, 5:15 हुँदैछ है, अँध्यारो भएर यहाँ हैरान भइसक्यो। ल वरिपरि यस्तो पनि रहेछ है, दामी दुबो रोप्या छ, रोप्या भन्ने कि छाप्या भन्ने यार। यता नि अब बिस्तारै छाप्छ होला। सो this is ला यार नामै बिर्सेँ, कसम नामै के छौरा घ्याङ ए घ्याङ्स्वरा, घ्याङ्स्वरा, घ्याङ्स्वरा कि घ्याङ्स्वरा त्यो नि म कन्फ्युज भएँ। This is काफलको बोट। ल गाइजहरू
Come to this place होइन, एकदम दामी ठाउँ रहेछ। नुवाकोटमा नि यस्तो दामी ठाउँ छ भन्ने चाहिँ मलाई थाहा थिएन है। Luckily I explored this place है। हुन त अरू नै आएर भिडियो चाहिँ बनाएको होला, बट अहिलेसम्म मैले चाहिँ देखाएको छैन भिडियो चाहिँ। सो त्यही हो, नाइस प्लेस। माथि जाम भनेको होइन, के भइदियो भन्दाखेरि पानी परिदियो। अनि चिया बगान हेरौँ भनेर आएको, भर्खर दुईजना गराउनु भएको रहेछ, उहाँहरूलाई सोधेको। चिया चाहिँ भर्खरै रोप्न थालेको रहेछ, म यहीँ नै देखाउँछु, आइज न पछाडि एकछिन। चिया बगान चाहिँ खासै चाहिँ ऊ भइसकेको रहेनछ होइन, म देखाउँछु है। यही यिनीरै हो कि चियाको बोट चाहिँ, सो झपक्कै चाहिँ रहेनछ। यो देखेकोहरू सबै चाहिँ चियाको बोटहरू चाहिँ यही रहेछ होइन। सो मलाई घर जान ढिलो नै भयो होइन, लगभग 5:30 भइसक्यो होइन। अनि हेर्नुपर्ने ओभरअल भ्यू चाहिँ उडेर हेरिसकियो, त्यो हिसाबमा चाहिँ म माथि गइनँ अहिले होइन। पछि अब चियाको बोटहरू चाहिँ मस्तले आइसकेपछि चाहिँ फेरि एकचोटि आउँला। ठाउँ चाहिँ अति दामी छ होइन। सो पानी पर्यो, अब पानी नपरेको भए चाहिँ म माथि जान्थेँ है। पानी परेको भएर चाहिँ अलिक समस्या भयो कि, झुट बोले जस्तो लाग्ला होइन। हेर्न सक्नु पानी पर्न थाल्यो कि ज्याकेटै भिजिसक्यो। सो म चाहिँ गइनँ। ड्रोनबाट चाहिँ अब मैले हेर्नुपर्ने सिन नि हेरिसकेँ, तपाईँहरूलाई देखाउनु पर्ने कुरा नि देखाइसकेँ है। माथिको स्पेसल भनेको चाहिँ मन्दिर रहेछ, अनि चिया बगान स्टार्टिङ रहेछ होइन। अनि काफलहरू टन्नै छ अरे है। काफलको बोट यो सबै नै काफलको बोट हो है। काफलको बोटहरू चाहिँ यता यताको यिनीहरू पनि काफलको बोटै हो। सो त्यही हो, अब फर्किन्छु होइन, पानी पर्न थाल्यो। मेन टेन्सन त्यही भयो कि मैले अघि नै भने, यहाँ साथी कहाँ चाहिँ रेनकोट भएन, त्यो हिसाबमा चाहिँ अब यहाँ धेरै बेर अल्झिने कुरो छैन है। अनि यहाँ हेर्न सक्नुहुन्छ शालिगहरू राखिदिएको रहेछ है। तर यो शालिगमा अब कसको को मधुकर राई रे, शिवचरण भारती, राम शरण, श्रीकृष्ण, पुरुषोत्तम खतिवडा, पुण्डरी नेपाली के के लेखा रहेछ। तर यो खास के हो चाहिँ मैले बुझ्न सकिनँ होइन। बनाउनु चाहिँ दामी बनाएको रहेछ। सायद यहाँ पार्क बनाउनलाई हेल्प गर्ने मान्छेहरूको शालिग हो कि या केही शहीदहरू हो, त्यो चाहिँ मलाई थाहा भएन। I'm so sorry होइन। ल त्यही भयो, अब यहाँबाट फर्किन्छु। ल भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है। अब फर्किँदा चाहिँ यताबाट नि अर्को काठमाडौँ निस्किने बाटो छ अरे, अघिको जङ्गलको बाटो चाहिँ म फर्किनँ। सो त्यही हो, भिडियो मन पर्यो भनेदेखि यसो चट्ट लाएर लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु। See you soon next भ्लगमा। आजको लागि चाहिँ बाई बाई।